हाम्रो टोली आज पञ्चकोटको यात्रा बागलुङ बजारबाट यतिखेर सुरु भएको छ। हामी चाहिँ पैदल पञ्चकोट पुग्ने भनेर बागलुङ बजारबाट सुरु गरेको छ है त गाइस।
पैदल
आज चाहिँ रमाइलो बेसरी होला है, बेसरी होला है साथी हो।
यो लाइफ हो।
ओ गाइस, कता अरे हामी?
पञ्चकोटको यात्रा।
पैदल पैदल पञ्चकोट हिँडेको, यति बजार नछोड्दै स्यास्या भएको छ। अब थकाइ चाहिँ बेसरी लाग्ला छ।
बागलुङ जिल्लाको बागलुङ बजार कस्तो होला भन्नु होला, यस्तो छ हेर्नु।
बुढा टोली बेसरी जोस निकालेर पञ्चकोटको यात्रा सुरु गरिरहेको छ। अब हेरौँ, भाउ चाहिँ बेसरी होला जस्तो छ। अहिले नै थाकिसक्नु भएको छ सबैजना साथी। यतिखेर ठ्याक्कै बजारलाई बिट मार्दै उकालो सुरु भएको छ हाम्रो पञ्चकोटको यात्रा। हेरौँ बाटो कति सहज र कति अप्ठ्यारो छ, त्यो अब हिँड्दै गएपछि थाहा हुन्छ है।
बिस्तारै बिस्तारै है हाम्रो भोको।
टोली अहिले नै स्या स्या गरिरहेको छ। भर्खर बागलुङ बजारलाई बिट मार्दै उकालोतर्फ बढिरहेका छौँ र टोली यतिखेर नै पुरै सास फुल्लेर श्वास गरेको अवस्था छ। उकालोमा पुरै सास फुल्लन्जरी है हिँडिरहेछ टोलीहरू। सास फुल्लियो। हाम्रो टोली क्याप्टेनलाई यतिखेर तिर्खा लागेछ।
उहाँको नेतृत्वमै हामी
यो कुन गाउँ भन्छ यहाँ? पाखाथर।
पानी कसरी पिउने?
पिउनु पिउनु। एक माना गिलासमा पुरै पानी दिइरहनु भएको छ है। यहाँ भन्दै हुनुहुन्छ 1.5देखि 2 घन्टासम्म लाग्छ पैदल यात्रा भनेर हामीलाई यहाँको स्थानीय बासिन्दाहरूले हामीलाई भन्दै हुनुहुन्छ, जानकारी दिनुभएको छ। हेर्न सक्नुहुन्छ गाइस, हाम्रो टोली प्रमुख यहाँ अगाडि हुनुहुन्छ मिनबहादुर श्रीस। हेलो गाइस, के हुँदैछ? रमणीय दृश्यहरू जुन चिटिक्क मिलेको बस्तीहरू सँगसँगै हाम्रो यात्रा निरन्तर जारी छ। यहाँबाट सुन्दर हिमालका दृश्यहरू अवलोकन गर्दै, चिटिक्क मिलेर बसेको बस्तीहरूको अवलोकन गर्दै यतिखेर भने हामी सब्जी रायो 500 मलमा कसरी लगाउनु भएको छ देख्न सक्नुहुन्छ।
पुगिसकेको छ हाम्रो टोली। पैदल मार्गको यो झाडीहरू बिस्तारै छिचल्दै हामी अघि बढिरहेका छौँ। साथी थाकेर टोलीलाई यहीँ विश्राम गरौँ एकछिन भन्दै हुनुहुन्छ, तर पनि टोलीहरू निरन्तर अघि बढिरहेका छन्। त मलाई पनि भएको छ। छु लास्टमा छु, बिस्तारै बिस्तारै बस्तीहरू अवलोकन गर्दै हिँडिरहेको छु। तपाईँले हामी पुग्न पर्ने ठाउँ चाहिँ उहाँ हो, देख्नुभएको होला होइन। गाडीको बाटो, हिमाल देख्न सक्नुहुन्छ। टोलीहरू थाकेर अब यहाँनिरबाट हामी विश्राम लिइरहेका छौँ।
नेट परो हो।
कस्तो अनुभव लिइरहनु भएको छ त?
एकदम ठिक यार, हाम्रो एकदम ठिक छ ल, हाम्रो टोलीको ल।
हो, अब पुगिन्छ नि होइन?
अलिअलि फोक्सा फुलेको अवस्था।
अलिअलि फोक्सा फुलेको। बेसर थाक्नुभयो क्या तपाईँ त?
महामारी नि यार,
पुरै फा गर्नुभयो त। पहिला पनि जानुभयो तपाईँ होइन?
पहिला नि गइयो,
गइयो, पैदलै गइयो।
पहिला त यता माथिबाट चाहिँ पछि नै अलिकति ढोगेर चाहिँ ट्याक्सीमा गएको, अलि परसम्म गयो, त्यहाँबाट फेरि ठाडो लाग्यो है पन्चकोट जाँदाखेरि।
अरू भनेपछि अरू सबैजना पहिलोचोटि पन्चकोटको यात्रा।
हजुर, पहिलोचोटि एकदम।
एकदम दृश्य तपाईँ देख्न सक्नुहुन्छ कति रमणीय छ यहाँका बस्ती, यहाँको ठाउँ। एकैछिनको विश्रामपछि यात्रा अगाडि बढेको छ।
अहिले उसमा हाल्यो नि सर, पुरै सबै भेट्यो गर्नुभएको।
पुरै हो। हाम्रो टोली बिस्तारै अघि बढिरहेको छ, देख्न सक्नुहुन्छ। हामी यता जाने होला नि। यो
के हो यो?
शालग्राम सङ्ग्रहालय गुफा, बानपा 4, कुडुले फेदी बागलुङ। यो जुन बाटो यो छ, यहाँबाट 1 किलोमिटर पर।
पर्छ उतैतिर पोखरा पनि पर्छ होला माथि यार।
पोखरा यताबाट यता पछि पर्छ होला।
पोखरा त्यति।
बिस्तारै बिस्तारै हाम्रो टोली रमणीय दृश्यहरूको अवलोकन गर्दै यात्रा अघि बढिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँ। यिनी पुरै खेत हुन्, खेतमा यतिखेर तोरी फुलिरहेको छ, हेर्न सक्नुहुन्छ। काम पनि लागिरहेको छ, तर पनि बिस्तारै बिस्तारै उकालो चढ्दै जाँदा माथि आइपुग्दाखेरि हल्का चिसो चिसो पनि बढेको छ, हल्का चिसो सिरिटो हावा लागिरहेको छ। तैपनि हाम्रो टोली निरन्तर अघि बढिरहेको छ। बाहिर देख्न सक्नुहुन्छ हिमालको चुचुरोले हामीलाई निहालिरहेको छ। यात्रा कहाँसम्मको?
यात्रा पन्चकोट।
रमाइलो भइरहेछ होइन त?
एकदम।
हाम्रो जेन्जीहरू अघि छन्। ल जाउँ भाइ।
फेरि एउटा सानो विश्राम हामी यहाँनिर लिइरहेका छौँ। केही छिनको विश्रामपछि फेरि हाम्रो यात्रा अघि बढेको छ। लहरे पिपलको केही क्षणको विश्रामपछि रमणीय दृश्य जुन तपाईँ देख्न सक्नुहुन्छ, यता हिमाल देखिरहेको छ। ल अगाडि जो आउँदैछ यो धौलागिरी हिमालको दृश्य अवलोकन गर्दै हामी पञ्चकोटको यात्रा अगाडि बढाइरहेका छौँ।
अलि बिस्तारै नमको।
यात्रा हामीलाई साथीहरूले छोड्नुभयो, माथि पुग्नुभयो। हामी तिनवटाको ग्रुप यहाँ छ, जो जो हिँड्न सक्दैन ऊ चाहिँ पछि, अरू रन्केको रन्के हुनुहुन्छ।
त हुँदो रहेछ बेसरी।
बिसाउने चौतारा।
फेरि अर्को विश्राम ठाउँमा आएर हामी यतिखेर विश्राम लिँदैछौँ।
निकै राम्रो
कहाँबाट आउनुभएको?
हामी खरबाङ।
खरबाङ।
ल, हाम्रो केही छिनको विश्रामपछि फेरि यात्रा अगाडि बढेको छ। दृश्य अवलोकन गर्दै यहाँको रमणीय ठाउँको मजा लिँदै हाम्रो यात्रा फेरि अगाडि बढेको छ। हाम्रो पञ्चकोटको यात्राको क्रममा हामी यति बागलुङको पाउन डाँडा भन्ने ठाउँमा आएर सुन्तला फलेको देखिसकेपछि सुन्तला टिप्दै हाम्रा साथीहरू बेटारेर आमाको घरमा आएर सुन्तला टिप्दै हुनुहुन्छ। सुन्तलाको बोट माथि सुन्तलाको बोट, तर तोरी यतिखेर आमा जोग्दै हुनुहुन्छ।
किलो कति
कति आमै?
यस्तो 20 दिएको छ।
यति दिए हुन्न आमै?
ल, आमालाई धेरै धेरै धन्यवाद।
हामी धेरै टाढादेखि आएको नि आमा, घरपटनबाट।
कहाँ पर है?
घरपटन। पञ्चकोट भेट्ने हिसाबले।
ल ल।
यो यति ठुल्ठुलो के को गेडा आमा?
सिप्चना होला।
सिप्चना हो र?
सिप्चना त होइन।
सिप्चना होइन यो।
के को गेडा आमै?
सिमी।
सिमी हो।
कुन सिमी हो यो? ठुल्ठुलो हो त गेडा त।
सिमी हो, मैले पनि कोसा खाएकै होइन, गेडा छडाएर राखेको, पहिलो वर्ष लगाएको।
सर्वसिद्ध धाम पञ्चकोटमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। अनि हामी प्रवेशद्वारनिर यतिखेर आइपुगेका छौँ। यात्रामा उक्लिँदै गर्दा पाउन डाँडामा आएर सुन्तला किनेर सुन्तला खाँदै यतिखेर
हामी
मिठो रहेछ। हामी आउँदाखेरि आमासँग किनेको असाध्यै मिठो।
मिठै रहेछ।
अझै उस्तै छन् फुल, सुन्तला उस्तै फुल।